कलम र हातमा तराजु लिएर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका आदरणीय न्यायिक मण्डलज्यू, आदरणीय गुरुवर्ग तथा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू, आज मिति 2079 साल भदौ महिनाको 24 गतेका दिन देवदह नगरपालिकाको वडा नम्बर 5 द्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म संस्कृति घरती केरवानी माध्यमिक विद्यालयको तर्फबाट आफ्ना केही भनाइहरू राख्न पाउँदा आफैले आफूलाई निकै भाग्यशाली ठानेकी छु। आजको यस वक्तृत्व कलाको मेरो शीर्षक रहेको छ बालमैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार। म आफ्ना केही भनाइहरू राख्नको लागि सभापति महोदयसँग अनुमति चाहन्छु। धन्यवाद सभापति महोदय। बालबालिका समाज निर्माणका आधार बालबालिकाको उमेर भनेको सृजनशील उमेर हो। शिक्षण सिकाइका हिसाबले पनि बालबालिकाको उमेर अति नै संवेदनशील र महत्त्वपूर्ण देखिन्छ। त्यसैले बालमैत्री वातावरणको निर्माण गर्नु आजको आवश्यक हो। हाम्रो समाज पनि बालमैत्री हुन जरुरी छ। हिजो आज बालबालिकाहरू आफ्नो घर परिवारदेखि नै असुरक्षित भएको कुरा हामीले महसुस गरेका छौँ। अन्त कहीँ जानु पर्दैन महोदय। हाम्रो समाजमा आज बालिकाहरू आफ्नै आफन्तद्वारा बलात्कृत भएका छन्। यो कुराले के पुष्टि गर्छ भने हाम्रो समाज अझै पनि बालमैत्री समाज हुन सकेको छैन। बालमैत्रीको कुरा त परै जाओस्, अझै पनि बालबालिकाहरूले आफ्नो अधिकार समेत प्राप्त गर्न सकेका छैनन्। हाम्रो समाज आधुनिकीकरणको बाटोमा भए तापनि सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न अझै पनि हाम्रो ध्यान आकर्षण हुन सकेको छैन। बाल अवस्था भनेको व्यवहार र बानीको निर्माण हुने अवस्था भएकाले यस अवस्थामा राम्रो व्यवहार र राम्रो बानीको निर्माण हुनुपर्छ, जसका लागि स्वाधीन र बालमैत्री वातावरणको आवश्यक पर्छ। बालमैत्री वातावरण भनेको बालबालिकाको रुचि, आवश्यकता र उनीहरूको अधिकारको संरक्षण भएको स्थल हो। यसका लागि त सर्वप्रथम घर परिवार नै जिम्मेवार हुनुपर्छ। घर परिवारदेखि नै बालबालिकाहरूलाई उनीहरूको गाँस बास, कपास, शिक्षा, स्वास्थ्य जस्ता सकारात्मक पक्षहरूमा ध्यान दिनुपर्छ। घर परिवारमा बालबालिकाहरूले यदातदा गल्ती गरेमा उनीहरूले गाली गर्ने, पिट्ने जस्ता व्यवहार, अभद्र व्यवहारहरूले बालबालिकाको मस्तिष्कमा नकारात्मक प्रभाव पार्न गई उनीहरूको हाम्रो भविष्य नै अन्धकारमा ढकेल्न सक्छ। त्यसैले हाम्रो समाजलाई दण्डहीन बनाउन जरुरी छ। हाम्रो समाजमा अभिभावकको पनि केही भूमिकाहरू रहेको हुन्छ बालबालिकाहरूप्रति। हाम्रो परिवारका हरेक सदस्यहरू जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। बालबालिकाहरूले पनि अवसर पाउनुपर्छ। बालबालिकाहरूको पनि विचारको सम्मान हुनुपर्छ। महोदय, बालबालिकाको प्रमुख पाठशाला भनेकै परिवार हो। परिवारमा जस्तो वातावरणमा उसलाई हुर्काइन्छ, उसको प्रवृत्ति त्यस्तै भएर जान्छ। यदि राम्रो वातावरणमा हुर्काइन्छ, उसलाई राम्रो संस्कार दिइन्छ, राम्रो बोल्न सिकाइन्छ भने उसको प्रवृत्ति आफसे आफ राम्रो भएर जान्छ। यदि नराम्रो गरिन्छ भने नराम्रो नै हुन्छ। त्यसैले परिवारको मुख्य भूमिका रहेको हुन्छ बालमैत्री समाजको निर्माणको लागि। परिवारको प्रतिकूल वातावरण भएमा मात्रै हाम्रो सिङ्गो राष्ट्र नै बालमैत्री कहलाउन सक्छ। समृद्ध नेपाल बनाउन हाम्रो कल्पना हो, सपना हो। भनिन्छ नि, जहाँ बालबालिका खुसी हुन्छन् त्यहाँ भगवानको वास हुन्छ अरे। बालबालिका खुसी गराउनको लागि सरकारको पनि केही दायित्वहरू रहेको हुन्छन् बालबालिकाहरूप्रति। सरकारले पनि केही भूमिकाहरू निर्वाह गर्नुपर्छ बालबालिकाहरूको जीवनमा, उनीहरूको जीवन सफल बनाउनको लागि। भन्दाखेरि निराशाजनक छ, तर हाम्रो समाज वर्गीय रूपमा विभाजित भएको छ, धनी र गरिब। आर्थिक रूपमा विपन्न भएका अभिभावकका छोराछोरीहरूले आफ्नो आधारभूत अधिकार समेत वञ्चित, आफ्नो आधारभूत अधिकारबाट समेत उनीहरू वञ्चित भएका छन्। आफ्नो खान पाउने, बस्न पाउने, पढ्न पाउने, खेल्न पाउने जस्ता अधिकारहरू उनीहरूले पाएका छैनन्। यस्ता बालबालिकाहरूको खोजी गरेर उनीहरूको संरक्षण गर्नु, उनीहरूलाई उनीहरूको आधारभूतका साथसाथै बाल अधिकार समेत प्रदान गर्नु सरकारको दायित्व अन्तर्गत पर्दछ। बाल विकास, बाल संरक्षण, बाल बचाउ, बाल सहभागिता जस्ता कुराहरूको सुनिश्चितता सिर्जना गर्नु पनि सरकारकै जिम्मेवार हो। बालबालिकाहरूको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, बालबालिकाहरूको कार्यक्रमहरूमा समावेशीकरणले उनीहरूको सहभागिता गराउने जस्ता कार्यहरू पनि सरकारकै दायित्व अन्तर्गत पर्दछन्। संविधानमा प्रदत्त बाल अधिकारको उचित कार्यान्वयन नभएसम्म हाम्रो समाज बालमैत्री हुन सक्दैन भन्ने कुरा हामी सबै नागरिकहरूले बुझ्नु जरुरी छ। सरकारले नीति तथा नियमहरूको निर्णय गर्ने समयमा बालबालिकाको हक, बालबालिकाको अधिकारलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्छ। भौतिक पूर्वाधारहरूको संरचना गर्ने समयमा बालबालिकाको पहुँचको ख्याल गर्नुपर्छ। अनि मात्र हाम्रो समाज एउटा बालमैत्री समाज कहलाउन सक्छ। हेला, दुर्व्यवहार, यौन हिंसा, बाल श्रम, बाल विवाह, बाल शोषण जस्ता कुराहरूको हामीले जडैबाट समाधान गर्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने महोदय, एउटा हाम्रो समाजले बाल मैत्री समाज बनाउनु एउटा चुनौतीपूर्ण विषय हो। यसलाई संस्कारकै रूपमा विकसित गरेर जाने हो भने हाम्रो समाज एउटा बालमैत्री समाज कहलाउन सक्छ। आज बालबालिकाहरूलाई बालमैत्री वातावरण प्रदान गर्न सकियो भने भोलिको लागि एउटा मजबुत खम्बाको निर्माण हुन सक्छ भन्ने आफ्नो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।